आजको अन्तर्वार्ताको सुरुवात म जुन दुर्गा प्रसाईमाथि मुद्दा लगाइएको थियो, जुन उहाँ धरोटीमा छुट्नु भएको छ, 1 लाख रुपियाँ धरोटी, उहाँले 50-50 हजार गरी दुईवटा मुद्दामा चाहिँ उहाँलाई धरोटीमा रिहा गरिएको छ। के कस्तो मुद्दाको बारेमा म सर्वप्रथम यहाँबाट जान्न चाहन्छु, के मुद्दा हो त्यो?
तपाईँको एकदमै राम्रो प्रश्न आयो होइन, यसको उत्तर पनि मसँग छ, यहीँ अगाडिपट्टि छ। कुरा के हो भन्दाखेरि कहिले पनि शासकहरूले कतिखेर शासकहरू आत्तिन्छ भन्दाखेरि जोसँग डर हुन्छ नि, बढी डर हुन्छ नि, त्योसँग बढी आत्तिन्छ र त्यसलाई एट्याक गर्छ। तपाईँले जङ्गलमा पनि ओली 14 वर्ष जेल बसेको भनेको के हो तपाईँलाई थाहा छ?
दुर्गा थाहा छ,
विष्णुप्रसाद विमली र धर्मप्रसाद ढकालहरूलाई मारेको काण्डमा
त्यही त। हिजोसम्म आज जुन आरोप तपाईँ केपी ओलीमाथि लगाउँदै हुनुहुन्छ, हिजोसम्म त दुर्गा प्रसाई पनि त्यही मान्छे मार्न हिँडेको होइन,
होइन। मैले मान्छे मारिनँ नि, मैले त मुलुक परिवर्तन हुन्छ भनेर म माओवादीमा लागेको त गणतन्त्र आउँछ, मुलुक परिवर्तन हुन्छ, देशले निकास पाउँछ, समृद्धि हुन्छ मुलुक भनेर लागेँ।
माओवादीमा लागे होइन, त्यसमा विदेशीलाई मारे।
र मलाई तपाईँको काङ्ग्रेसभित्रका राम्रा मान्छेले पनि सपोर्ट गर्नुभयो, जस्तो चन्द्र भण्डारी, सुनिल शर्मा, उहाँहरूले खुलेआम बोल्नुभयो होइन। एमाले भित्रकै
सुनिल शर्मा के तपाईँको अभियानमा लाग्नुहुन्छ कि?
होइन, त्यो लाग्ने कुरा र नलाग्ने कुरा उहाँको व्यक्तिगत कुरा हो। देश जोगाउने कुरामा सबैजना लाग्नुपर्छ, तपाईँ पनि लाग्नुपर्छ। र केपी ओलीको अत्याचार विरुद्ध त तपाईँलाई म भन्नु, केपी ओली र विष्णु रिमालको अत्याचार विरुद्ध त को को बोले तपाईँलाई थाहा छ? एमाले भित्रैबाट मैले भनिदिनै पऱ्यो नि। जस्तो चन्द्र भण्डारीले सहयोग गर्नुभयो, सुनिल शर्माहरूले सहयोग गरे, सबैजनाले सहयोग गरे। मलाई इभन मेरो आमा सोसराको मान्छे हो राष्ट्रपति, पूर्व राष्ट्रपति होइन, विद्यादेवी भण्डारी, सुरेन्द्र पाण्डेहरू।
विद्यादेवी भण्डारी एउटा सामान्य अभियानमा हुनुहुन्न, देशको अवस्था र व्यवस्था परिवर्तन गर्ने अभियानमा हुनुहुन्छ।
म मात्रै छैन, छु गर्छु।
कसरी सम्भव छ?